ओम शान्ति। आज बाबाको 2079 वैशाख 19 गते सोमबार, तारिक छ 2/5/2022। साकार महावाक्य र बाबाले आज विशेष बताउनु भएको छ, हामी बच्चाहरू शान्तिको लागि भट्किनु पर्ने आवश्यकता छैन। किन? किन छैन? किन छैन?
बाबाले आएर ज्ञान दिनुभयो।
हामी आफ्नो शान्त स्वरूप, अब हामीले बाबाको ज्ञानबाटै शान्ति पाउनु।
शान्ति अब खोज्न आवश्यक छैन। किन शान्तिको लागि भट्किनु पर्ने आवश्यकता छैन?
बाबाले आएर बिहान बिहान हामीलाई यहीँ ज्ञान दिनुभएको छ।
यहीँ दिनुभएको छ, त्यही भएर। कहाँ यहीँ? यहीँ भने कहाँ?
बाबाको घर।
त बाबाले आज विशेष बताउनु भएको छ कि शान्ति भनेको तिम्रो हैन स्वधर्म हो, हैन। स्वधर्मलाई आफ्नै वास्तविक गुण हो, स्वधर्म हो, गलाको हार हो। त गलाको हार गलामै छ, त फेरि खोजिरहनु पर्ने आवश्यकता छैन, हैन? छ त? त्यसको केवल स्मृतिमा रहनुपर्ने हुन्छ। जब हामीलाई त्यसको स्मृति हुन्छ, स्मृति भएपछि हैन त्यसको के हुन्छ? अनुभूति हुन्छ, हैन। त बाबाले आज विशेष हैन शान्तिको बारेमा बताउनु भएको छ र साथसाथै हैन पुरुषार्थ, हैन समय अनुसार हाम्रो पुरुषार्थको स्थिति, रेस, हैन के को रेस हुनुपर्छ? हैन ज्ञान र योगको रेस हुनुपर्छ, हैन दौड, हैन। अन्य चिज दुनियाँमा कति धेरै प्रतिस्पर्धा छन्। फलानु धनी बन्यो म नि धनी बनु, फलानुको पासमा गाडी ल्यायो मैले नि गाडी ल्याउँ, फलानुले अग्लो घर चार तले बनायो मैले पनि बनाऊँ, हैन। फलानुको पासमा यति ब्याङ्क ब्यालेन्स छ मैले पनि जम्मा गरौँ, फलानुको पासमा यति जग्गा जमिन छ मैले मेरो पास यति गरौँ, हैन। स्थूल चिजको के छ? प्रतिस्पर्धा छ। त बाबा भन्दै हुनुहुन्छ हाम्रो यहाँ प्रतिस्पर्धा, हाम्रो दौड, हाम्रो चाहिँ रेस भनेको ज्ञान र योगको हुनुपर्छ, हैन। जति हामी ज्ञान योगको दौड लगाउँछौँ, यो रेस गर्छौँ, त्यति हामी बाबाको गलाको हार बन्छौँ। त बाबाले हैन गलाको हार बन्ने, अहिले जति शिव बाबाको गलाको हार बन्छौँ त फेरि भविष्यमा विष्णुको गलाको हार पनि बन्छौँ। त बाबाको मुरलीको मुख्य सारमा छ, मिठे बच्चे शान्ति तिम्रो गलाको हार हो, शान्ति तिम्रो गलाको हार हो, आत्माको स्वधर्म हो, आत्माको स्वधर्म हो। त्यसैले शान्तिको लागि भट्किने आवश्यकता छैन। त्यसैले शान्तिको लागि भट्किने आवश्यकता छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। त बाबाले के भन्नुभयो त? शान्ति तिम्रो गलाको हार हो, आत्माको स्वधर्म हो। त्यसैले शान्तिको लागि भट्किने आवश्यकता छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। प्रश्न, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि कुन चाहिँ युक्ति रच्छन्? कुन चाहिँ युक्ति रच्छन्? र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? मनुष्यले कुन चाहिँ युक्ति रच्छन्? हैन, कुनै पनि चिजलाई शुद्धिकरण गर्नको लागि, शुद्ध बनाउनको लागि मनुष्यले कुन चाहिँ युक्ति रच्छन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ?
के होला? मनुष्यले कुन युक्ति गर्छन्, बाबाले के युक्ति गर्नुहुन्छ?
कतिपय वस्तुहरूलाई शुद्धि बनाउनलाई आगोमा,
अग्निमा स्वाहा गर्छन्, जब स्वाहा गर्छन्।
बाबाले त योग भट्टीमा राख्नुहुन्छ।
हजुर,
अरू सांसारिक उसमा चाहिँ अरू वस्तुहरू शुद्ध जस्तो सुनसुतीहरूलाई आगोमा राखिन्छ नि त, त्यस्तै बाबाले ज्ञानद्वारा
बाबाले के गर्नुहुन्छ?
ज्ञान
ज्ञान र योगको अग्निमा राख्नुहुन्छ। ज्ञान योगमा हैन हामीलाई अगाडि बढाउनुहुन्छ। ज्ञान योगबाट नै हामी अगाडि बढ्छौँ। शुद्धिकरण आत्माको ज्ञान र योगबाट नै हुन्छ। उत्तर, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि त्यसलाई आगोमा हाल्छन्। मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि त्यसलाई आगोमा हाल्छन्। यज्ञ रच्दा पनि आगो बाल्छन्। यज्ञ रच्दा त्यसमा पनि आगो बाल्छन्। यज्ञ रच्दा त्यसमा पनि के गर्छन्? आगो बाल्छन्। यहाँ पनि बाबाले रुद्र यज्ञ रच्नु भएको छ। यहाँ पनि बाबाले रुद्र यज्ञ रच्नु भएको छ। तर यो ज्ञान यज्ञ हो। तर यो ज्ञान यज्ञ हो। यसमा सबैको आहुति पर्नेछ।
ज्ञान
ज्ञान यज्ञमा के हुन्छ?
सबैको आहुति।
सबैको आहुति हैन, आहुति पर्नेछ। तिमी बच्चाहरूले देहसहित सबै थोक यसमा स्वाहा गर्छौ। तिमी बच्चाहरूले देहसहित सबै थोक यसमा स्वाहा गर्छौ। तिमीले योग लगाउनु छ, योग लगाउनु छ हो, कोसित?
बाबा
बाबा।
शिव बाबासँग,
हाम्रो योग अहिले कोसित लागिरहेको छ?
शिव बाबासँग
पक्का शिव बाबासित पक्का हो हैन?
पक्का।
योग कोसित लगाउनु छ? बाबासित। योगको नै रेस छ, योगको नै रेस छ। दौड, रेस भनेको दौड्छन् नि हैन? को पहिला जाने भने दौडिन्छन् कि नै? त त्यो यहाँ केमा दौडिन पर्यो? ज्ञान योगमा अगाडि बढ्दै जाने। यो नै कि ज्ञान भन्ने कुरा 2 दिन सुन्यो, 4 दिन सुन्यो अनि सकियो हो। 7 दिनको कोर्स गर्यो, ज्ञान सुनेपछि पुरा भयो हो? होइन। आजभोलि त के सिस्टम भएको छ धेरै जसो, 7 दिनको कोर्स गर्ने, बाबालाई भोग लगाउने अनि पुरा भयो होइन? अनि यहाँ पुरा भयो, अब सकियो सुनेर ज्ञान, होइन?
7 दिन
हाम्रो जीवनै पुरा 7 दिन बराबर हुनुपर्छ हैन? अगर हामीले चाहिँ नि आयु बढाउने हो त जीवनभरि ज्ञान सुन्नुपर्छ। जस्तै भक्तिमा बताउँछ नि, यो 7 दिनको किन चलेको भन्दा हैन, राजा परीक्षितलाई तक्षक नागले डस्यो हैन? त राजा परीक्षितलाई के भन्छ, उसले कुनै राजा परीक्षितले कुनै ऋषिको छोरालाई ऋषिलाई अपमान गर्यो। ऋषिलाई अपमान गरेपछि ऋषिको छोराले रिस उठेर आजको 7 दिनमा तिमीलाई तक्षक नागले टोकेर मरोस् भनेर श्राप दियो। को हो भनेर चिन्दै नचिनिकन त्यत्तिकै। अब त्यो श्राप पाएपछि त के हुन्छ? अब मर्ने भए म भन्ने हुने भयो नि त, के होइन? मर्ने भए म भनेपछि अब त्यो 7 दिनलाई कसरी सफल गर्ने त? जीवनको 7 दिन मात्रै बाँकी छ। अब त्यो 7 दिनलाई त मैले के गर्नु पर्यो हैन? राम्रोसित सफल गर्न पर्यो। अब यो म कसरी मुक्ति हुने त हैन? त्यसको लागि फेरि उनले हैन ज्ञान सुने रे, 7 दिनको सप्ताह सुने, भागवत कथा सुन्न थाले रे हैन। अनि त्यो भागवत कथा सुन्दै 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 जाँदा उनको मृत्यु पनि टर्यो।
हैन। त्यसबाट उनकोले गरेको पाप कर्महरू के भयो? नष्ट हुँदै गयो। गरेको पाप कर्म नष्ट हुँदै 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 जाँदा त उनको श्रापले पनि छुन सकेन, त मृत्यु पनि टर्दै गयो भनेर भन्छन्। त बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि ज्ञान योग पुरुषार्थ भन्ने कुरा एक दिन सुनेर, 4 दिन सुनेर, 7 दिन सुनेर, महिना दिन सुनेर हैन सिद्धियो? सिद्धिन्न। बाबाले पनि भन्नुहुन्छ योगको तिमीले दौडी लगाउनु छ हैन। हामीभन्दा मभन्दा पहिला अरू पनि कति धेरै आए, उनीहरूले कति कुरा गरे होलान्, कति अगाडि बढे होलान्, मलाई पनि अगाडि बढ्नु छ, म धेरै पछाडि आएँ भनेर त झन् छिटो दौडेर अगाडि बढ्न पर्यो नि हैन। न कि अब यति गरम गरे अनि त्यसपछि हैन अनि फेरि समाप्त भयो ज्ञान सुनेर हैन। त्यस्तो होइन। बाबा भन्नुहुन्छ योगको नै रेस छ। यसैबाट तिमी पहिला रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको मालामा आउँछौ हैन। यसैबाट तिमी के गर्छौ, के गर्छौ भन्न बाबाले हैन, रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको मालामा आउँछौ। योगबाट नै, ज्ञान योगबाट नै तिमी रुद्रमालाको हार दाना बन्छौ, त्यसपछि फेरि रुद्रमालाको दानाको पश्चात फेरि विष्णुको गलाको मालामा आउँछौ। रुन्यमाला, रुद्रमाला अनि रुन्यमाला भन्छ नि, त रुन्यमाला भनेको विष्णुको गलाको हार भन्छौ। गीत छ ओम नमः शिवाय, ओम शान्ति। यो महिमा कसको सुन्यौ? कसको सुन्यौ? पारलौकिक परमपिता परमात्मा अर्थात् परमात्माको। सबै भक्त अथवा साधना गर्नेले उहाँलाई याद गर्छन्। उहाँको नाम फेरि पतित पावन पनि हो। बच्चाहरूलाई थाहा छ पहिला विश्व पावन थियो। लक्ष्मी नारायण आदिको पवित्र प्रवृत्ति मार्गको धर्म थियो, जसलाई आदि सनातन देवी देवता धर्म भनिन्छ। त्यहाँ पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै थोक थियो। पवित्रता छैन भने न शान्ति हुन्छ न के हुन्छ, सुख हुन्छ। अँध्यारो किन बनाएन क्लासलाई? पवित्रता छैन भने के हुन्छ? न सुख हुन्छ न शान्ति हुन्छ। त बाबाले भन्नुहुन्छ सुख शान्तिको लागि पहिला के चाहियो? सुख नि चाहियो रे, शान्ति नि चाहियो रे, पवित्र बन्न चाहिँ सक्दिन रे। है, कति गजबको कुरा छ दुनियाँमा। एउटा हार्टको पेसेन्टले गएर डाक्टरसित भन्छ, हार्टको मुटुको रोगीले के, अनि अब उपचार त गर्न त पर्यो, अब ठिक छ, डाक्टरले भन्छ ठिक छ, ध्यान गर, मेडिटेसन गर, एक्सर्साइज गर, अनि शुद्ध भोजन खाऊ, सादा भोजन खाऊ, हैन? तिनवटा कुरा बताउँछ अरे कि डाक्टरले, बुझ्नुभयो नि? अनि अब त्यो पेसेन्टले के भन्छ, ठिकै छ म ध्यान पनि गरौँला, शुद्ध सात्विक भोजन पनि खाम्ला, तर एक्सर्साइज गर्न चाहिँ सक्दिनँ भन्छ भने डाक्टरले के भन्छ, त्यसो भए मर भनिदिन्छ। मर, के गर्न सकिन्छ त? गर्न गर भनेको बाँच्नु छ भने त गर भनेको कुरो गर्नु पर्यो नि त। यो त गर्न सक्दिनँ डाक्टर साहब, म के गर्ने भन्छ भने मर त नि, अब के गर्नु त? त्यस्तै यहाँ दुनियाँमा पनि मनुष्यले के भन्छ, सुख चाहियो अरे जीवनमा, शान्ति पनि चाहियो अरे, सबै कुरो गर्न सक्छु अरे, तर पवित्र बन्न चाहिँ सक्दिनँ अरे। अनि त्यस भए यही विकारी दुनियाँमा डुबिराख, त्यही गोता खाइराख, हैन? बाबाले पनि त के गर्न सक्नुहुन्छ नि, स्वर्गमा जान त पाउँदैनौ, पवित्र नबनिकन स्वर्गमा जान त पाउँदैनौ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ पवित्रता नै सुख शान्तिको के हो, जननी हो। त पवित्रता छ त त्यहाँ सुख शान्ति दुवै छ, पवित्रता छैन त्यसमा सुख शान्ति पनि अहिलेको दुनियाँमा छैन। त्यसैले त्यो सुख शान्तिको लागि मनुष्य भट्किरहन्छन्, शान्तिको लागि भट्किरहन्छन्, जङ्गलमा घुमिरहन्छन्, एकजनालाई पनि शान्ति छैन, किनकि न बाबालाई चिनेका छन् न आफूलाई चिनेका छन्। म आत्मा हुँ, यो मेरो शरीर हो, यस द्वारा कर्म गर्नु छ। मेरो त स्वधर्म नै शान्त हो। यी शरीरका अङ्गहरू हुन्। आत्मालाई यो पनि थाहा छैन हामी आत्माहरू निर्वाण वा परमधामका निवासी हौँ। यस कर्म क्षेत्रमा हामी शरीरको आधार लिएर पार्ट खेलिरहेका छौँ। यो कर्म क्षेत्रमा हैन हामी के गर्दैछौँ पार्वती दिदी? के गर्दैछौँ? अहिले कुन पार्ट खेलिरहेको छौँ? अहिले क्लासमा बस्दा कुन पार्ट खेलिरहेका छौँ?
विद्यार्थी
त बाबा भन्दै हुनुहुन्छ यस शरीरमा आएर यस कर्म क्षेत्रमा शरीरको आधार लिएर पार्ट खेलिरहेका छौँ। शान्तिको हार गलामा नै छ, तर धक्का खाइरहन्छन् कहाँ? बाहिर, मन्दिरमा, जङ्गलमा हैन धक्का खाइरहन्छन्। सोधिरहन्छन् मनलाई शान्ति कसरी मिल्न सक्छ? उनलाई यो थाहा छैन आत्मा मन बुद्धि सहित छ। आत्मा परमपिता परमात्माको सन्तान हो। उहाँ शान्तिका सागर हुनुहुन्छ। त हामी उहाँका सन्तान हौँ। अहिले अशान्ति त सारा दुनियाँमा छ नि, कि शान्ति छ? सबैले भन्छन् शान्ति हो, सुख पनि चाहियो, शान्ति पनि चाहियो, हैन? अब ज्ञान सुन भन्दा फुर्सद छैन, पवित्र बन भन्दा हिम्मत छैन, फेरि सुख पनि चाहियो, शान्ति पनि चाहियो, हैन? बाबा भन्दै हुनुहुन्छ अहिलेको दुनियाँमा त सारा दुनियाँमा अशान्ति छ। अब सारा दुनियाँको मालिक त एक हुनुहुन्छ, जसलाई शिवाय नमः भन्दछन्। उच्चभन्दा उच्च भगवान शिव को हुनुहुन्छ? यो पनि कुनै मनुष्यलाई थाहा छैन। पूजा पनि गर्छन्, कतिले त फेरि आफूलाई शिवोम भनिदिन्छन्। अरे शिव त एउटै बाबा हुनुहुन्छ नि, मनुष्यले आफूलाई शिव कहलाउनु यो त ठुलो पाप भयो। शिवोम भन्छन्, आफैले आफैलाई शिव हुँ भन्छन्, यो त ठुलो पाप हो भन्नुहुन्छ बाबा, हैन?
आफैलाई।
जब मनुष्यले आफूलाई भगवान मान्न थाल्छन्, हैन, जब हरेक मनुष्यले आफैभित्र भगवान छ, मै भगवान हुँ, भगवानको मै स्वरूप हुँ, म भगवानको सन्तान हुँ भन्ने कुरो थाहा छैन, त्यो बिर्स्यो, आफैलाई के भन्न थाले? भगवान हो भन्न थालेपछि कलियुगको अन्तिम, कलियुग लाएको भन्छन् कि मान्छेले, कलियुग लाएको होइन, कलियुग अब जान लाएको हैन। कलियुग जब जान थाल्छ नि, अन्तिम भइसकेपछि कलियुगी हरेक मानिसले आफैलाई भगवान भन्न थाल्छ अरे कि। यसबाट सुन्नु, थाहा बुझ्नु कि कलियुग अब अन्तिम चरणमा छ, हैन। अब अहिले चाहिँ दुनियाँमा यसो हिँड्दै गयो, चारैतिर अशान्ति छ, अत्याचार छ, पापाचार छ, ठगी छ, चोरी छ, कलियुग लायो भन्छन्। कलियुग लाएको होइन, कलियुग जान लाएको। त्यो यो अन्तिम समय भएको भएर नै यति सबै कुराहरू हैन धेरै सब हरेक चिजको प्रकोप बढिरहेछ। यता प्रकृतिको प्रकोप, यता विकारको प्रकोप, यता साधनहरूको पनि धेरै हैन भब्का कति छ कति हरेक चिजको। त बाबा भन्दै हुनुहुन्छ त अहिले कलियुगी दुनियाँमा मनुष्यले आफैले आफैलाई शिव हुँ भन्छन्, त यो त ठुलो पाप भयो। शिवलाई नै पतित पावन भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई अथवा कुनै मनुष्यलाई पतित पावन भन्न सकिँदैन। पतित पावन सद्गति दाता हुनुहुन्छ नै एक। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैनन्, किनकि सारा दुनियाँको सवाल हो नि। एउटा दुईटालाई पावन बनाएर भयो त सारा दुनियाँलाई बनाउन सक्नु पर्यो नि। त्यसैले मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन। बाबा सम्झाउनुहुन्छ, जब सतयुग थियो त्यति बेला विश्व पावन थियो, अहिले पतित छ। जो सारा सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। बाँकी यो त हो नै पतित दुनियाँ। यो जे भन्छन् महान आत्मा ती कुनै होइनन्, पारलौकिक बाबालाई नै चिनेका छैनन्। यहाँ शिव जयन्ती मनाइन्छ भने अवश्य यहाँ नै आउनुभएको हो पतितहरूलाई पावन बनाउन। भन्नुहुन्छ म सङ्गममा आउँछु जसलाई कुम्भ भनिन्छ। सङ्गममा आउँछु जसलाई कुम्भ भनिन्छ। त्यो पानीको सागर र नदीहरूको कुम्भ होइन, कुम्भ यसलाई भनिन्छ। कुम्भ यसलाई भनिन्छ जति बेला ज्ञान सागर पतित पावन बाबा आएर सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ।
यो पनि जान्दछौ, यहाँ जब स्वर्ग थियो त्यति बेला एउटै धर्म थियो। सतयुगमा सूर्यवंशी राज्य थियो र फेरि त्रेतामा चन्द्रवंशी, जसको महिमा छ राम राजा राम प्रजा राम साहुकार। त्रेताको महिमा के छ? राम राजा राम प्रजा राम साहुकार, हैन। बसे नगरी जे दाता धर्मका उपकार। धर्मको उपकार छ, धर्मको स्थान छ, सबैको त्यहाँ उपकार भएको छ, हैन। बसे नगरी जे दाता, हैन। दाता सबैमा दातापनको स्वभाव छ। सबै बाँचेछन् तर दाता भएर बाँचेछन् कि कोही लिनेवाला, छिन्नेवाला, लुट्नेवाला भएर बाँचेका छैनन् कि सबलाई दिन सक्नेवाला देवताको रूपमा, दाताको रूपमा बाँचिरहेका छन्, हैन। त्यहाँको नगरी, त्यहाँको राज्य भनेको कस्तो हुन्छ? सबै दाता स्वरूपका हुन्छन्। धर्मको उपकार हुन्छ, धर्मको स्थान हुन्छ, धर्मको मूल्य हुन्छ। अहिले त मनुष्यले धर्मलाई एकातिर गरेका छन् नि, धर्मको स्थान नै छैन। धर्म के हो भन्ने कुरो थाहै छैन। हैन, धर्मलाई त मान्छेले कस्तो ठानेको छन्, मन्दिरमा गयो, पूजापाठ गर्यो, घन्टी हल्लायो, त्यही धर्म हो। अनि शास्त्र पढ्यो, स्वस्थानी व्रत लियो, माघ महिनामा स्वस्थानी व्रत भयो, महिनाभरि स्वस्थानी पढ्यो, महिनाभरि स्वस्थानी पढ्यो, एउटा समय फिक्स गरेर अनि खानेकुरो नि खायो, नखाने कुरो नि खायो, हैन। पवित्रता के हो, सत्यता के हो, धर्म के हो, आचरण के हो, नियम के हो, मर्यादा के हो, थाहा छैन। त बाबाले भन्दै हुनुहुन्छ, धर्मको स्थान छैन यस कलियुगमा, तर त्रेता युगको लागि पनि महिमा छ। राम राजा राम प्रजा भनेको प्रजा पनि राम सरह, राजा पनि राजा राम त हुँदै भयो, तर प्रजा पनि के हुन्छन्? राम सरह हुन्छन् रे के भनेको त्यस्तै सुखी हुन्छन्। सुखमा केही पनि फरक हुँदैन, केही अन्तर हुँदैन। पदमा मात्रै फरक हुने हो, तर सुखमा केही पनि फरक हुँदैन। त पवित्र यहाँ नै स्वर्ग थियो, पवित्र जीवात्माहरू थिए, बाँकी अरू सबै धर्मका आत्माहरू निर्वाण धाममा थिए। आत्मा के हो, परमात्मा के हो, यो पनि कुनै मनुष्यलाई थाहा छैन। आत्मा यति सानो बिन्दु छ, त्यसमा 84 जन्मको पार्ट भरिएको छ। 84 लाख जन्म त हुन सक्दैन। 84 लाख जन्ममा कल्प कल्पान्तर घुमिरहन्छन्, यो त हुन सक्दैन। हो नै 84 जन्मको चक्र, त्यो पनि सबैको होइन। जो पहिला थिए उनीहरू अहिले पछि परेका छन्, फेरि उनीहरू पहिला हुन्छन्। पछाडि आउने सबै आत्माहरू निर्वाण धाममा रहन्छन्। पछाडि आउने सबै आत्माहरू निर्वाण धाममा रहन्छन्। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। उहाँलाई वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ, म आएर ब्रह्माद्वारा सबै वेद शास्त्र गीता आदिको सार सम्झाउँछु। ब्रह्माद्वारा के गर्छु? सबै वेद शास्त्र गीता आदिको सार सम्झाउँछु। यी सबै भक्ति मार्गको कर्मकाण्डका शास्त्र बनाइएका हुन्। मैले आएर कसरी यज्ञ रचेँ, यो कुरा त शास्त्रहरूमा छैन। यसको नाम नै हो राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ, हैन। स्वराज्य प्राप्त गर्नको लागि, हैन, रुद्र शिव बाबाले आएर रच्नु भएको यो यज्ञ हो राजस्व। यसमा सबैलाई स्वाहा हुनु छ, शरीर सहित सबै स्वाहा हुनु छ। तन मन धन, तन पनि स्वाहा, मन पनि स्वाहा, धन पनि के गर्नु पर्यो? हैन, स्वाहा गर्नु पर्यो। अब धनी बन्नु छ भविष्यमा भने धन लगाउनु पर्यो। अब गरिब नै बन्नु छ भने अब नलगाउने, होइन? जे लगाए त्यही पाउने त हो नि। धान लगाए धानै पाउने होइन? धान रोपे के पाइन्छ?
धानै पाइन्छ, कोदो
धान रोपे धानै पाइन्छ, गहुँ रोपे गहुँ पाइन्छ, मकै रोपे मकै पाइन्छ, हो कि होइन? त्यस्तै यहाँ यज्ञ सृष्टिको नियमै त्यही हो कि जे लगाए त्यही पाउने हो। तन लगायो धन स्वस्थ पायो, मन लगायो मन स्वस्थ पायो, खुसी स्वस्थ तन्दुरुस्त मन दुरुस्त मन पायो। धन लगायो धन पनि प्रशस्त मात्रामा पायो, किनकि ईश्वरीय सेवामा धन लगायो त उसलाई कहिल्यै धनको कमी नै हुँदैन कि सधैँभरि कलियुगको अन्तिमसम्म पनि ऊ दानवीर नै हुन्छ अरे कि दानै गरेर उसलाई चल्छ। किन उसले ईश्वरीय कार्यमा ईश्वरीय सेवामा धन लगाएछ नि त, अन्त उसको धन त एक एक धन के भएको छ?
सफल
हिरा भएको छ, एक एक धन असर्फी भएको छ, एक एक रुपियाँ उसको मोती बनेको छ नि त। त उसलाई त कहिले पनि अपुग त हुँदै हुँदैन। अनि उसले सतयुग र त्रेतामा मात्रै होइन, द्वापर युगदेखि कलियुगसम्म पनि ऊ दान नै गर्छ उसले, किनकि पर्याप्त मात्रामा उसलाई प्राप्त हुन्छ हैन। यहाँ ईश्वरीय सेवामा उसले लगाएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यो यज्ञमा के हुनु छ? सबै स्वाहा हुनु छ। बाबा भन्नुहुन्छ देहसहित जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्स।
बिर्स।
बाबा बिर्स भन्या भने बच्चाहरूले फेरि के गरे
माया मानेकै माने, माया मानेकै माने।
सम्झे सम्झे है, तिनैमा भुलेको भुले, यता बाबालाई बिर्सिने, दुनियाँलाई सँगै सम्झिने। बाबा भन्नुहुन्छ दुनियाँलाई बिर्स, मलाई याद गर। हामी के गर्छौँ? ठ्याक्कै उल्टो है, बाबालाई बिर्सी अनि दुनियाँदारी चाहिँ याद गर्ने होइन त, त्यही गरिरहेछौँ।
बाबालाई बिर्सेर याद गर्ने
हो माताजीहरू,
त्यस्तो भइरहेको
हो कि होइन? होइन भन्न पनि सकेका छैन, हो भन्न पनि सकेका छैन है।
बाबा त सधैँ साथमा।
अच्छा, त बाबाले के भन्दै हुनुहुन्छ? ती सबैलाई के गर? बिर्स, एक बाबालाई याद गर। अनि यहाँ आएको बेला नि उनीहरूलाई सम्झेर बस्नु भएन कि होइन?
भएन।
कर्तव्य त गर्नु पर्यो, जिम्मेवारी निभाउने हो, तर बाबाले भन्नुहुन्छ एक बाबालाई याद गर। म सन्यासी उदासी हुँ, क्रिस्चियन हुँ, यी सबै देहका धर्म हुन्, यसलाई छोडेर म एकलाई याद गर। निराकार अवश्य शरीरमा नै आउनुहुन्छ नि, भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्ने हुन्छ। म नै आएर यस तनद्वारा नयाँ दुनियाँको स्थापना गर्छु। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। गायन पनि गरिन्छ, प्रजापिता ब्रह्माद्वारा स्थापना। सूक्ष्म वतन हो नै फरिस्ताहरूको दुनियाँ।
त्यहाँ हाड मास हुँदैन।
सेतो सूक्ष्म शरीर हुन्छ। आत्मा जसलाई शरीर मिल्दैन ऊ भट्किरहन्छ।
आत्मा जसलाई
छाया रूपी शरीर देखिन्छ, उनलाई पक्रिन पनि सकिँदैन हैन। पवित्र आत्मा छ भने सेतो छाया हुन्छ फरिस्ता। अब अपवित्र दुखी आत्मा छ, पतित आत्मा छ भने कालो छाया, भूत भन्छ नि, भूत, त भूतहरूको कालो छाया देखाउँछ। किन? त पतित आत्मा छ नि, अपवित्र आत्मा छ, त कालो छायावालालाई भूत भनिन्छ, सेतो छायावालालाई फरिस्ता भनिन्छ, एन्जल भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ त जसलाई शरीर मिल्दैन ऊ भट्किरहन्छ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, याद गर्यो भने यादद्वारा तिम्रो विकर्म विनाश हुन्छ। गायन पनि गरिन्छ, धेरै गयो थोरै रह्यो, अब बाँकी थोरै समय छ। जति हुन सक्छ बाबालाई याद गर, अन्तमति स्वगति हुन्छ। गीतामा कुनै एक दुई शब्द राइट लेखेका छन्, जस्तै आटामा नुन, कुनै कुनै शब्द सही छन्। पहिला त भगवान निराकार हुनुहुन्छ, यो थाहा हुनुपर्छ। उहाँ निराकार भगवान फेरि कसरी बोल्नुहुन्छ? भन्नुहुन्छ साधारण तनमा प्रवेश गरेर राजयोग सिकाउँछु। साधारण तनमा प्रवेश गरेर राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, मलाई याद गर, म आउँछु नै एक धर्मको स्थापना गरेर बाँकी सबै धर्महरूको विनाश गराउन। अहिले त अनेक धर्म छन्। आजभन्दा 5000 वर्ष पहिले सतयुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो। सबै आत्माहरू आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। त्यसलाई कयामतको समय भनिन्छ। सबैको दुःखको हिसाब किताब चुक्ता हुन्छ। दुःख मिल्छ नै पापहरूको कारण। पापको हिसाब चुक्ता भएपछि फेरि पुण्यको सुरु हुन्छ। पापको हिसाब चुक्ता हुनु पर्यो पुण्यको सुरु हुनलाई, हैन? हरेक चिज शुद्ध बनाउनको लागि आगोमा जलाइन्छ। यज्ञ रच्छन्, त्यसमा पनि आगो बाल्छन्। के स्वाहा गर्छन्? घिउ, जौ, तिल।
पहिला त धान चामल हो के अरे जौतिल
यो त भौतिक यज्ञ त होइन नि, यो त भौतिक यज्ञ होइन, यो हो रुद्र ज्ञान यज्ञ।
ज्ञान।
यहाँ के चिज स्वाहा गर्ने?
विकार कीटाणु नराम्रा कुराहरू राम्रा कुराहरू।
यस्तो भनिँदैन कृष्ण ज्ञान यज्ञ भनिन्छ?
हुँदैन।
कृष्ण ज्ञान यज्ञ त भनिएको छैन। कृष्णले कुनै यज्ञ रचेनन्। कृष्णले रचेको भए त कृष्ण ज्ञान यज्ञ भनिन्थ्यो नि त। कृष्ण त राजकुमार थिए। रुद्र यज्ञ, यज्ञ रचिन्छ आपदको समयमा। यस समयमा सबैतिर आपद छ। कृष्णको राज्यमा त आपदै थिएन, हैन? कृष्णको राज्यमा कुनै आपदै थिएन त कृष्णलाई कुनै यज्ञ रच्नै परेन।
मात्रै थिएन।
त अहिले कलियुगी दुनियाँमा आपद छ नि, धेरै मनुष्यले रुद्र यज्ञ पनि रच्छन्। रुद्र ज्ञान यज्ञ भन्दैनन्, रच्दैनन्। रुद्र ज्ञान यज्ञ भन्दैनन्, के भन्छन्? केवल रुद्र यज्ञ भन्छन्। शिवजीको प्रतिमा स्थापित गर्छन्, शालिग्रामहरू बनाउँछन् अनि पूजा गर्छन्। त्यो त रुद्र परमपिता परमात्मा आएर रच्नुहुन्छ, भन्नुहुन्छ यो जुन रुद्र ज्ञान यज्ञ छ यसमा सबैको आहुति हुन्छ। बाबा आउनुभएको छ, यज्ञ पनि रचिएको छ। राजा स्थापन पुरा नभएसम्म सबै पावन बन्दैनन्। तुरुन्तै सबै पावन त बन्दैनन्। योग लगाइरहनु पर्छ अन्त्यसम्म। यो हो नै योगको रेस, योगको रेस। बाबालाई जति धेरै याद गर्छौ त्यति दौड गरेर रुद्रको गलाको हार बन्छौ।
रेस त दिइराख्नु पर्यो, कन्टिन्यू।
रेस त चलिरहनु पर्यो हैन। जति बाबालाई याद गर्छौ त्यति बाबाले हुनुहुन्छ दौडेर गएर रुद्रको गलाको हार बन्छौ। फेरि विष्णुको गलाको माला बन्नेछौ। पहिले रुद्रको माला, त्यसपछि विष्णुको माला। पहिले बाबाले सबैलाई घर लिएर जानुहुन्छ। जसले जति पुरुषार्थ गर्छन् उनीहरूले नरबाट नारायण, नारीबाट लक्ष्मी बनेर राज्य गर्छन्। मतलब यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ, जसरी 5000 वर्ष पहिला सिकाउनु भएको थियो, फेरि कल्पपछि सिकाउन आउनु भएको छ। 5000 वर्ष पहिला सिकाउनु भएको थियो, फेरि अहिले कल्पपछि बाबाले सिकाउन आउनु भएको छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाइन्छ हैन। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाइन्छ। रात अर्थात् कलयुगी पुरानो दुनियाँको अन्त्य, नयाँ दुनियाँको आदि। सतयुग त्रेता हो दिन, द्वापर कलयुग हो रात। बेहदको दिन ब्रह्माको, फेरि बेहदको रात पनि कसको? ब्रह्माको। कृष्णको दिन रात भनेर गायन गरिँदैन। कृष्णलाई ज्ञान नै रहँदैन, ब्रह्मालाई ज्ञान मिल्छ शिव बाबाद्वारा हैन। कृष्णलाई ज्ञान मिल्दैन, ज्ञान मिल्छ ब्रह्मालाई, कसको द्वारा? शिव बाबाद्वारा। फेरि तिमी बच्चाहरूलाई मिल्छ यिनीद्वारा, शिव बाबाद्वारा यिनलाई मिल्छ, यिनद्वारा फेरि हामीलाई मिल्छ, हैन? ब्रह्माद्वारा फेरि हामी सबै बच्चाहरूलाई मिल्छ। मतलब शिव बाबाले तिमीलाई ब्रह्मा तनद्वारा ज्ञान दिइरहनु भएको छ। तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। मनुष्य सृष्टिमा एउटा पनि त्रिकालदर्शी हुन सक्दैन। यदि भए त ज्ञान दिने थिए नि, भए त ज्ञान दिने थिए नि। यो सृष्टि चक्र कसरी घुम्छ? कहिले पनि कसैले ज्ञान दिन सक्दैन। भगवान त सबैको एउटै हुनुहुन्छ। कृष्णलाई कहाँ सबैले भगवान मान्छन् र? अरू धर्मकाले मान्छन्? लर्ड कृष्ण भनिन्छ, गड कृष्ण भनिँदैन। लर्ड भनेको देवता, होइन? गड त केवल एक भगवानलाई, शिव बाबालाई मात्रै भनिन्छ। लर्ड बुद्ध भन्छन्, लर्ड कृष्ण भन्छन्, होइन? त बाबा भन्दै हुनुहुन्छ हैन, अन्य जो छन् बुद्धिज्म छन्, क्रिस्चियनिजम छन् या इस्लामिजम छन्, उनीहरूले कहाँ कृष्णलाई भगवान मान्छन् र? उनी त राजकुमार हुन्। के भगवान पनि राजकुमार बन्नुहुन्छ र? भगवान पनि राजकुमार बन्नुहुन्छ र? जन्मेपछि त फेरि मर्न परिहाल्यो हैन। मरेपछि त फेरि सुख दुःखको चक्रमा आएपछि त फेरि पतित बन्न पर्यो, फेरि अरूलाई पावन बनाउन कहाँ सकिन्छ त? त्यस कारणले बाबा भन्नुहुन्छ भगवान पनि राजकुमार कहाँ बन्नुहुन्छ र? यदि उहाँले राज्य गर्ने हो भने त फेरि गुमाउनु पनि पर्छ। पहिला राज्य गर्ने हो भने फेरि त्यो राज्य के गर्नुपर्छ? गुमाउनु पनि पर्छ। बाबा भन्नुहुन्छ तिमीलाई विश्वको मालिक बनाएर म फेरि निर्वाण धाममा गएर रहन्छु। फेरि जब दुःख सुरु हुन्छ अनि मेरो पार्ट पनि सुरु हुन्छ। मैले सुनवाई गर्छु, मलाई भन्छन् पनि हे रहमदिल। भक्ति पनि पहिले अव्यभिचारी अर्थात् एक शिवको गर्छन्, फेरि देवताको सुरु गर्छन्।
अहिले त व्यभिचारी भक्ति बनिसकेको छ। पुजारीले पनि यो जान्दैनन् कहिलेदेखि पूजा सुरु हुन्छ। शिव वा सोमनाथको कुरा एउटै हो। शिव हुनुहुन्छ निराकार, सोमनाथ किन भनिन्छ? किनकि सोमनाथ बाबाले बच्चाहरूलाई ज्ञान अमृत पिलाउनु भएको छ। नाम त धेरै छन्, बबुलनाथ पनि भन्छन्, किनकि बबुलको काँडा जस्तो जो थिए उनलाई फूल बनाउने सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ। उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त ग्लानि भयो नि। बाबा भन्नुहुन्छ जब सङ्गमको समय हुन्छ अनि एकै पटक म आउँछु, जब भक्ति पुरा हुन्छ अनि मात्रै म आउँछु। यो नियम हो, म आउँछु नै एक पटक। जब भक्ति पुरा हुन्छ अनि मात्रै म आउँछु। बाबा भन्नुहुन्छ यो नियम हो, म घरिघरि आउँदिनँ, म आउँछु नै हैन एक पटक सङ्गमयुगमा। बाबा एक हुनुहुन्छ, अवतार पनि एक छ। एकै पटक आएर सबैलाई पवित्र राजयोगी बनाउँछु। तिम्रो यो राजयोग हो, सन्यासीहरूको हो हठयोग। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। यी हठयोगीहरूको पनि यो एक धर्म छ, दुनियाँलाई थमाउनको लागि पवित्रता चाहिन्छ नि। भारतवर्ष 100% पावन थियो, अहिले पतित छ। त्यसैले भन्छन् आएर पावन बनाउनुहोस्। सतयुग हो पावन जीव आत्माहरूको दुनियाँ, अहिले त गृहस्थ धर्म पतित छ। सतयुगमा गृहस्थ धर्म के थियो? अहिले पतित छ। सतयुगमा के थियो? पावन थियो। त अब फेरि त्यही पावन गृहस्थ धर्मको स्थापना भइरहेको छ। एक बाबा नै सर्वका मुक्ति जीवन मुक्तिदाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई मुक्ति जीवन मुक्ति दिन सक्दैन, हैन? कोही पनि मनुष्यले कुनै पनि मनुष्यलाई मुक्ति जीवन मुक्ति दिन सक्दैन। यो कुरा चाहिँ नि बाबाले भन्नुहुन्छ, अन्डरलाइन हुनुपर्छ। मुक्ति दिनेवाला मुक्तिदाता हैन, जीवन मुक्तिदाता त एक शिव बाबा नै हुनुहुन्छ। तिमी हौ ज्ञान सागर बाबाका बच्चा। तिमी ब्राह्मणहरूले सच्चा सच्चा यात्रा गराउँछौ, बाँकी सबै हुन् झुटो यात्रा गराउनेहरू। कहाँ कहाँ लैजान्छन् हैन? झुटो यात्रा गराउनेहरूले कहाँ कहाँ लैजान्छन् हैन? तिमी हौ डबल अहिंसक, कुनै हिंसा गर्दैनौ, न लड्छौ न काम कटारी चलाउँछौ, न हामी स्थूल लडाइँ गर्छौँ न भित्री काम कटारी चलाउँछौँ हैन? बाबाले भन्नुहुन्छ त्यही भएर तिमी हौ डबल अहिंसक। काममाथि विजय प्राप्त गर्न मेहनत लाग्छ, विकारहरूलाई जित्नु छ। तिमी ब्रह्मा कुमार कुमारीले शिव बाबासँग वर्षा लिन्छौ। तिमीहरू आपसमा भाइ बहिनी हौ। हामी अहिले निराकार भगवानका बच्चाहरू आपसमा भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका बच्चाहरू हौँ। त्यसैले अवश्य निर्विकारी बन्नुपर्छ नि, अर्थात् विश्वको बादशाही तिमीलाई मिल्छ। यो हो धेरै जन्मको अन्त्यको जन्म, धेरै जन्मको हैन अन्त्यको जन्म। कमलफुल समान पवित्र बन अनि मात्रै उच्च पद मिल्छ। उच्च पद पाउन के गर्न पर्यो? कमलफुल समान पवित्र बन अनि मात्रै उच्च पद मिल्छ। अहिले बाबाद्वारा तिमी धेरै समझदार बन्छौ। सृष्टिको ज्ञान तिम्रो बुद्धिमा छ? सृष्टिको ज्ञान छ कि छैन? बाबा भन्नुहुन्छ तिमी हौ हैन सृष्टिको ज्ञान बुद्धिमा राखेपछि के भयो?
स्वदर्शन छ।
स्वदर्शन चक्रधारी। तिमी हौ स्वदर्शन चक्रधारी। स्व आत्मालाई दर्शन हुन्छ, अर्थात् ज्ञान मिल्छ परमपिता परमात्माद्वारा, जसलाई नलेजफुल भनिन्छ। मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अब आउनुभएको छ ज्ञान दिनको लागि। मनुष्य सृष्टिको बीजरूप चैतन्य बाबा अहिले आउनुभएको छ ज्ञान दिनको लागि। एउटै बीज हुनुहुन्छ, यो पनि जान्दछन्। बीजबाट वृक्ष कसरी निस्किन्छ? यो उल्टो वृक्ष हो। बीज माथि छ, बीज कहाँ छ? माथि छ। पहिला सुरुमा निस्किन्छ दैवी वृक्ष, फेरि इस्लामी बौद्धि वृद्धि हुँदै जान्छ। यो ज्ञान अहिले तिमीलाई मिलेको छ, अरू कसैले पनि दिन सक्दैन। तिमीले जे सुन्छौ त्यो तिम्रै बुद्धिमा रह्यो, हैन?
तिमीले जे सुन्छौ त्यो तिम्रै बुद्धिमा रह्यो। सतयुग आदिमा त शास्त्र हुँदैन। सतयुगमा शास्त्र हुन्छ त? हैन। शास्त्र कहिले बन्न थाले? द्वापर युगबाट। त बाबा भन्दै हुनुहुन्छ तिमीले जे सुन्छौ त्यो तिम्रै बुद्धिमा रहन्छ। सतयुगमा त त्यो ज्ञानको आवश्यकता नै छैन, हैन। अब द्वापर युग लागेपछि फेरि शास्त्र आदि बन्न सुरु हुन्छन्। त शास्त्र बनाए पनि कसले? बाबाले भन्नुहुन्छ तिमीले बनाएको हो। शास्त्र बनाएको, अगडम बगडम गरेको, बिगारेको सबै तिमीले नै हो। भगवान सर्वव्यापी भनेर पनि भनिदियो। अब सबै कुराहरू जे जे बनायो। अहिले ज्ञान सुन्यो, 2500 वर्ष अगाडि ज्ञान सुन्यो सङ्गम युगमा, 2500 वर्षसम्म शास्त्र आदि चाहिएन। 2500 वर्ष पश्चात गएर ज्ञान बुद्धिमा इमर्ज हुने बेला उल्टो पाल्टो भयो।
सतयुग र त्रेतामा चाहिएन, अब द्वापर आएदेखि त भइहाल्यो।
अनि उल्टो र पाल्टो इमर्ज भयो कि सबै सुल्टो हुँदै भन्ने यो हो कि होइन है भन्ने कुराहरू भयो। कुन सही भयो, कुनै गलत भयो, धेरै चाहिने गलत भयो, कोही कोही सही भयो, हैन। बाबाले भन्नुहुन्छ त्यत्रो समयपछि गएर बुद्धिमा इमर्ज भएर हुँदाखेरि सबै यथार्थ सत्य त हुँदैन नि। त्यसले गर्दाखेरि बाबा भन्दै हुनुहुन्छ तिम्रो बुद्धिमा भएको ज्ञान अनुसार नै शास्त्र बन्यो। 5000 वर्षको यो कति सहज कथा छ। 5000 वर्षको कथा मनुष्यले कति लाखौँ वर्ष भन्थे, हैन। कथा केवल कति वर्षको? 5000 वर्षको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, समय कम छ, धेरै गयो थोरै रह्यो। समय कम छ, धेरै गयो थोरै रह्यो। धेरै गयो थोरै रह्यो। त्यसैले जति श्वास बचेको छ, जति श्वास बचेको छ बाबाको यादमा सफल गर्नु छ, हैन। अब यो बल्ल बल्ल पाएको समयलाई पनि फेरि हैन बाबालाई यादै गर्दैन, बाबाको पढाइ पढ्दैन भने अब के प्राप्त गर्छ त उसले, हैन। त्यही भएर धेरै समय त बितिसक्यो, थोरै, एकदमै थोरैमा पनि थोरै रहेको छ, हैन। त्यसैले यो जति श्वास बचेको छ के भन्नुहुन्छ बाबाले? बाबाको यादमा सफल गर्नु छ। पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। दोस्रो पोइन्ट, शान्ति स्वधर्ममा स्थित हुनको लागि पवित्र अवश्य बन्नु छ। शान्ति स्वधर्ममा स्थित हुनको लागि पवित्र अवश्य बन्नु छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। पवित्रता जहाँ छ त्यहाँ के हुन्छ?
पवित्रता नै फाउन्डेसनै त्यही हो।
शान्ति हुन्छ। मेरो स्वधर्म नै शान्ति हो। मेरो स्वधर्म नै शान्ति हो। म शान्तिको सागर बाबाको सन्तान हुँ। म शान्तिको सागर बाबाको सन्तान हुँ। यो अनुभव गर्नु छ। यो अनुभव गर्नु छ। मेरो स्वधर्म नै शान्ति हो। म शान्तिको सागर बाबाको सन्तान हुँ। यो अनुभव गर्नु छ। वरदान, निर्माणताको विशेषताद्वारा, निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने, सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव, सबैको माननीय भव। निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव। विस्तारमा छ, सबैद्वारा मान प्राप्त गर्ने सहज साधन हो निर्माण बन्नु। सबैद्वारा मान प्राप्त गर्ने सहज साधन के हो? निर्माण बन्नु। जुन आत्माहरूले स्वयंलाई सदा निर्माण चित्तको विशेषताले चलाइरहन्छन् उनले सहज सफलता प्राप्त गर्छन्, हैन? उनले सहज सफलता प्राप्त गर्छन्। निर्माण बन्नु नै समान हो। निर्माण बन्नु नै के हो? समान हो। निर्माण बन्नु झुक्नु होइन। निर्माण बन्नु भनेको झुक्नु होइन, सबैलाई आफ्नो विशेषता र प्यारले झुकाउनु हो। वर्तमान समय प्रमाण सदा र सहज सफलता प्राप्त गर्ने यही मूल आधार हो। हर कर्म, सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू नै विजयी रत्न बन्छन्, हैन? हर कर्म, सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू नै विजयी रत्न बन्छन्। त सहज सफलता प्राप्त गर्नेको आधार हो निर्माण बन्नु। निर्माण बन्नु भनेको कोही झुक्नु पर्यो, म झुकेँ, हैन? त्यो झुक्नु होइन कि, तर आफ्नो विशेषताले र प्यारले अरूलाई पनि झुकाउनु हो, हैन? अच्छा, स्लोगन, ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ।
विघ्न हार खान्छ।
विघ्न आउँदैन, हैन? विघ्नले आक्रमण गर्दैन, विघ्न आफै हार खान्छ।
हार खान्छ।
तर त्यसको लागि के चाहियो? ज्ञानको शक्ति धारणा गर्नु पर्यो। अच्छा, मुरलीको सारमा बाबाले भन्नुभयो, मिठे बच्चे, शान्ति तिम्रो गलाको हार हो। शान्ति के हो? तिम्रो गलाको हार हो, हैन? आत्माको के हो? स्वधर्म हो। त्यसैले शान्तिको लागि भट्किने आवश्यकता छैन, तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। शान्तिको लागि भट्किने आवश्यकता छैन, तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। अच्छा, ओम शान्ति।